नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धराने आलु दमको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त उसिनेको आलु नै चाहियो। मैले उसिनीवरी मसिनो पारेर काटेर लिएको छु। बनाउने सामानहरू मैले तयार पारिसकेको छु सबै। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ 3 चम्चा जति तेल राख्दैछु, तोरीको तेल। अब तेललाई चाहिँ एकछिन तातिन दिनुपर्छ। अब कराईमा सबैतिर लगाएको छु हल्लाएर। अब कालो जिरा चाहिँ मैले आधी चम्चा राख्दैछु। आलुदममा चाहिँ कालो जिरा असाध्यै मिठो हुन्छ। अब त्यस पछाडि अदुवा लसुन मसिनो पारेर सिलौटामा पिसेको हो यो चाहिँ। लसुन 3-4 केस्रा, अदुवा सानो कुड्का लगाएको छु। अब रातो रातो कलर भइसक्यो अदुवा लसुनको पनि। अब प्याज एउटा लामो लामो गरेर काटेको छु प्याजलाई। अब हरियो खोर्सानी दुईटा, हजुरहरू कतिको पिरो खानुहुन्छ थपघट गर्नु सक्नुहुन्छ। अब एकैछिन भुट्नुपर्छ प्याज र खोर्सानीलाई। बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। यो चाहिँ कलरको लागि मात्रै हो, त्यस्तो पिरो हुँदैन। मजाले चलाउनुपर्छ एकछिन। त्यस पछाडि चाहिँ टमाटर लाउनुपर्छ, मसिनो गरेर काटेको 5वटा जति, मसिनो मसिनो खालको टमाटर छ, 5वटा लगाएको छु मैले। अब नुन स्वाद अनुसार। टमाटर लाएर नुन लाएपछि चाहिँ टमाटर छिटो पाक्छ। जिरा धनियाँको धुलो 1 चम्चा मसला चम्चाले। अब मजाले मिक्स गर्नुपर्छ, सबैतिर नुन मसला लाग्ने गरेर। अब टमाटर पाक्नुलाई 1-2 मिनट छोप्नुपर्छ। टमाटर पनि तेल छोडिसकेको छ, अब पाक्नु लागिसक्यो। टमाटर चाहिँ चाँडै नै पाक्छ, थोरै पानी लगाएको नटाँसियोस् भनेर। मजाले चलाउनुपर्छ। टमाटरलाई पनि किच्याउनुपर्छ। हजुरहरूले मिक्सरमा पिसेर पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ काटेरै लगाएको छु। अब चाहिँ आलु लगाउनुपर्छ। अघि उसिनेर काटेर राखेको आलु हो। आलु पनि आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ 6वटा जति लिएको छु। यो मसिनो मसिनै साइजको आलु थियो। मजाले चलाउनुपर्छ, मसलाहरू सबैतिर लाग्ने गरेर। यो आलु दम चाहिँ पकाउनु पनि छिटो हुन्छ, खानु पनि असाध्यै मिठो हुन्छ यसरी बनाएको आलु दम। अब छोपेर एकैछिन पकाउनुपर्छ, 1-2 मिनट, मसलाहरू सबैतिर लागोस् भनेर। फेरि चलाउनुपर्छ एकपल्ट। मसिनो गरेर काटेको हरियो धनियाँ माथिबाट छर्नुपर्छ। फेरि मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त, पाकेर पनि तयारी भइसक्यो धराने आलु दम। हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ। यो चाहिँ रोटी चिउरा जेसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर पनि गर्न नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।